नमामि बुद्धं देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल कार्तिक 15 गते शनिबार एकादशी देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनु हुने सम्पूर्ण देश विदेशका उपासक उपासिकाहरूमा म भिक्षु विमलो श्री सिद्धि मङ्गल बुद्ध विहारबाट मङ्गल मैत्री कामना व्यक्त गर्न चाहन्छु। त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, देशनाको क्रम हाम्रो कठिन मास, कठिन चीवर दान, पुण्य मास र यो विशेष मासको रूपमा हामीले देशना गर्दै आइरहेका छौँ। र विभिन्न कठिन विषयक कथाहरू, विषयहरू आदिका बारेहरूको लागि विशेषतः कठिन दानकै पृष्ठभूमिमा टेकेर केही जानकारीमूलक देशना गर्नेछु। र आजकल कठिन मासको यो समयमा वर्षाको कारणले गर्दाखेरि अलिकति तपाईहरूको लागि पनि पुण्य कार्य गर्नमा अलिकति रोकावट त आएको होला कि जस्तो चाहिँ लागिरहेको छ। तर साँच्चैकै अब पुण्य नै गर्ने हो भने यस्ता रोकावटहरूबाट चाहिँ बचेरै छिचोलेर पन्छाएर सामना गरेर पुण्य आर्जित चाहिँ गर्नु नै पर्छ जिन्दगीमा चाहिँ है। किन भन्दाखेरि मान्छेहरूको जीवनमा सुख शान्तिको आधार भनेकै पुण्य मात्रै हो, पुण्य मात्रै हो। पुण्य भइयो भने तपाईको जीवनमा सुख र शान्ति छाउने हो। अब पुण्य नै भएन भने त अब कसरी सुख र शान्ति छाउँछ? त्यसैले भगवान बुद्धले पनि हामीलाई पुण्यवान बन्नुपर्छ भनेर पुण्यवान बन्ने तरिका पनि सिकाउनु भएको छ। दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने, यो पुण्य आर्जित गर्ने मार्गहरू हुन्। दान गरेर पनि तपाईले पुण्य गर्न सक्नुहुन्छ, शील पालन गरेर पनि पुण्य सञ्चय गर्नुहुन्छ, ध्यान भावना गरेर पनि पुण्य सञ्चय गर्न सक्नुहुन्छ। अब त्यहाँबाट दानको आनुभावले तपाईले श्री सम्पत्ति प्राप्त हुन्छ। अब श्री सम्पत्ति तपाईसँग भयो भने तपाईले श्री सम्पत्तिबाट पनि थुप्रै पुण्यहरू फेरि आर्जित गर्न सकियो, हैन? अब शील पालना गरियो भने शारीरिक सम्पत्ति पनि प्राप्त हुन्छ। अब त्यो शारीरिक सम्पत्तिलाई पनि हामीले शारीरिक सम्पत्तिबाट पनि पुण्य आर्जित गर्न सकियो, हैन? त भावनाबाट पनि हामीले प्रज्ञा वृद्धि गर्न सकिन्छ। अब त्यो भावनाबाट प्राप्त हुने ज्ञान बुद्धिबाट पनि अझै थप पुण्य गर्न सकियो, गरिएको पुण्यलाई पनि अझै मजबुत गर्न सकियो, हैन? मजबुत पुण्यलाई पनि अझै थप्दै जान सकियो नि। त्यसैले उपासक उपासिकाहरू, जीवनमा दानशील भावनादि कुशल कर्म हामीले सम्पादन गरियौँ भने हामीले पुण्य आर्जित गर्छौँ, अझै आर्जित गर्न सक्छौँ, झन्झनै आर्जित गर्न सक्छौँ, थप्दै लान सक्छौँ, पुण्यको कुराहरूलाई चाहिँ अझै वृद्धि गर्दै लान सक्छौँ। र जति जति हामीले पुण्य आर्जित गर्दै गयौँ त्यति त्यति सुख शान्ति वृद्धि हुँदै आउँछ। जति जति हाम्रो यो जीवन हामीले पुण्यमा लगानी गर्यौँ भनौँ न, लगानी भन्दाखेरि पनि अब त्यसमा सदुपयोग गर्यौँ भने पापबाट हामी एकतर्फ त पापबाट अलग हुने भयो। पुण्यमा हामीले यो जीवन सदुपयोग गर्यौँ भने पापबाट एउटा चाहिँ पुण्यमा यो जीवन सदुपयोग गर्यो भने एकातिर पुण्य आर्जित गर्ने भयो, हामीले चाहिँ सुख र शान्ति वृद्धि गर्ने भयो। अर्कोतर्फ के त भन्दाखेरि पापबाट पनि हामी अलग्ग हुने भयो। अब पुण्य आर्जन गर्ने समय, पुण्य आर्जन गर्ने अवस्था हामीलाई जुडेन भने हाम्रो चाहिँ यो शरीर वचन मन यो पापतिर पनि लागिरहेको हुन्छ। किन भन्दाखेरि चाहिँ यो शरीर वचन मन हाम्रो चाहिँ यो पापतिर अकुशलतिर यो हाम्रो मन चाहिँ एकदमै झुक्छ के, तुरुन्तै त्यसमा दौडिहाल्छ। त्यसैले हामीले यो मनलाई चाहिँ जहिले पनि पुण्यमा झुकाइराख्नुपर्छ, अनि मात्रै पापबाट बचिरहन्छ। त्यसैले पुण्य कार्य गर्दै गर्दाखेरि, जस्तै तपाईँको दान गर्दै गर्दाखेरि, शील पालन गर्दै गर्दाखेरि, ध्यान भावना गर्दै गर्दाखेरि, अब हामीलाई थाहा छ कि भगवान बुद्धले देशना गर्नुभएको छ, दान गर्नुभयो भने तपाईँले श्री सम्पत्ति आनिशंसको रूपमा प्राप्त गर्नुहुन्छ जन्म जन्मान्तरसम्म, हैन? शील पालनाको आनुभावले शारीरिक सम्पत्ति तपाईँले प्राप्त गर्नुहुन्छ आनिशंसको रूपमा, त्यो पुण्यको आनुभावले, शील पुण्यको आनुभावले भनौँ अब, हैन? शारीरिक सम्पत्ति हामीले प्राप्त गर्न सकिन्छ। अब यो हाम्रो जीवनको लागि त नितान्त आवश्यक विषयवस्तु नै भयो, हैन? अब भावना रूपी पुण्यको आनुभावले मानसिक सम्पत्ति प्राप्त हुन्छ। हेर्नुहोस् है, भावना रूपी सम्पत्ति पुण्यले मानसिक सम्पत्ति प्राप्त हुन्छ। यतातिर हेर्नुहोस् है, तपाईँको चाहिँ यो पुण्यको आनुभावले तपाईँको प्राप्त हुने आनिशंसहरू के के छन् ल। एकातिर तपाईँको चाहिँ पुण्य प्राप्त हुने भयो, झन्झन वृद्धि हुने भयो, आनिशंस प्राप्त हुने भयो। अर्कोतिर दानशील भावनारूपी पुण्यको कारणले गर्दाखेरि पाप कर्मबाट अलग हुन पाउने भयो, हैन? अब जस्तै तपाईँको दान गर्नुभयो भने तपाईँ भित्र भएको लोभ घट्दै जान्छ। अब लोभले त तपाईँले पाप गर्न लगाउँछ नि त, अकुशल गर्न लगाउँछ नि त, तपाईँलाई हानि गर्छ, तपाईँलाई नोक्सान गर्छ। अब दान गर्नुभयो भने तपाईँले श्री सम्पत्ति प्राप्त गर्ने आनिशंस त प्राप्त भयो भयो। अर्कोतर्फ तपाईँको चाहिँ तपाईँलाई चाहिँ यो हानि नोक्सानी गर्ने अकुशल पापमा तपाईँलाई पुर्याउन सक्ने लोभ चित्तलाई, लोभलाई चाहिँ त्यहाँ हटाउँछ। हेर्नुहोस् त कति हामीलाई चाहिँ फाइदाजनक भयो। फाइदाकै हिसाबले, लाभकै हिसाबले हेर्ने हो भने त छ नै। एकातिर तपाईँको चाहिँ श्री सम्पत्ति प्राप्त हुने आनिशंस, अर्कोतिर तपाईँको लोभ चित्तलाई हटाउने दानले। अब शील पुण्यको आनुभावले तपाईँले शारीरिक सम्पत्ति प्राप्त गर्नुभयो, रूप, रङ्ग, स्वास्थ्य, आयु, हैन, अनि तपाईँको अङ्ग प्रत्यङ्ग परिपूर्ण सबै प्राप्त हुन्छ। एकातिर चाहिँ त्यस्तो आनिशंस प्राप्त हुन्छ शील गुण धर्मको आनुभावले। अर्कोतिर के गर्छ त भन्दाखेरि तपाईँलाई हानि नोक्सानी गर्ने, पाप अकुशल गराउन सक्ने द्वेष, क्रोध, रिसलाई हटाउँछ। हेर्नुहोस् त तपाईँको कति लाभ हुन्छ, तपाईँले साँच्चकै बुझ्नुभयो भने द्वेषलाई हटाइदिन्छ। तपाईँको द्वेषको कारणले गर्दाखेरि कम्ता हानि हुन्छ, कम्ता नोक्सान हुन्छ, कम्ता हामीले पाप गर्छ, कम्ता हामीले तपाईँको चाहिँ अकुशल गरिरहेको हुन्छ मान्छेहरूले त्यो द्वेषको कारणले गर्दाखेरि। ल हेर्नुहोस् त, शीलगुण धर्मको आनुभावले तपाईँको चाहिँ द्वेषै हटाइदिन्छ। एकातिर द्वेष हटाइदिन्छ, अर्कोतिर तपाईँलाई चाहिँ जन्म जन्मान्तरको शारीरिक सम्पत्ति प्राप्त गराइदिन्छ त्यसले, हैन? त्यसपछि भावना पुण्यले के गर्छ त भन्दाखेरि एकातिर तपाईँलाई मानसिक सम्पत्ति उसले वृद्धि गरिदिन्छ, मानसिक रूपमा ज्ञान, बुद्धि, विवेक, प्रज्ञा वृद्धि गर्न सक्ने क्षमता बढाइदिन्छ ध्यानको कारणले गर्दाखेरि, हैन? तपाईँको निर्वाण साक्षात्कार गर्ने ज्ञानसम्म पनि प्राप्त गरिदिन्छ त्यो ध्यानले। एकातिर त्यस्तो छ आनिशंस। अर्कोतिर आनिशंस के छ त भन्दाखेरि मोहलाई हटाइदिन्छ। अविद्या र तृष्णा रूपी अन्धकार जो छ नि, विशेषतः अविद्या, अज्ञानता हो, यो अन्धकारलाई उसले हटाइदिन्छ। त्यो अविद्याको कारणले गर्दाखेरि, त्यो मोहको कारणले गर्दाखेरि मान्छेहरूले चाहिँ गर्नुहुने पनि गरिदिन्छन्, नगर्नु पर्ने पनि गरिदिन्छन्। मोहमा परिसकेपछि तपाईँको सत्य तथ्य यथार्थ परमार्थ के पनि देख्दैन, जान्दैन, बुझ्दैन, चिन्दैन। त्यसपछि उसले जे जे के के गर्छ गर्छ तपाईँको। आँखा भइकन पनि अन्धो हुन्छ, मोह भयो भने त, खुट्टा भए पनि लङ्गरो हुन्छ, हात भए पनि अपाङ्ग हुन्छ, हैन? त्यसो भएको कारणले गर्दाखेरि यो मोहलाई पनि त्यो तपाईँको भावनाले हटाइदिन्छ। यतापट्टि मोहलाई हटाइदिन्छ, मोहरूपी अन्धकारलाई उसले हटाइदिन्छ, अर्कोतिर तपाईँको मानसिक सम्पत्ति वृद्धि गरिदिन्छ। कति लाभ भयो। त्यसैले यो दान, शील, भावनादि कुशल कर्म भनेको चाहिँ यो महापुण्य हो। यसलाई हामीले सम्पादन गर्दै जानुपर्छ। त भगवान बुद्धले पनि सबैलाई सुख शान्ति दिन चाहेको कारणले गर्दाखेरि सबैलाई पुण्य गराउने अवसर दिनुहुन्छ, पुण्य गर्ने मार्ग प्रशस्त गर्नुहुन्छ उहाँले, पुण्य गर्नको लागि निर्देशन गर्नुहुन्छ उहाँले, हैन? किन त भन्दाखेरि उहाँमा मैत्री छ, करुणा छ। मैत्री करुणा भइसकेपछि उहाँ भगवान शास्ताकोमा जतिको मैत्री करुणा त यो संसारमा कसैको पनि हुँदैन, यो त्रिलोकमा कसैको पनि होइन, यो लोक धातु हैन, यो चक्रवाल, यो लोक धातु कसैमा पनि हुँदैन। उहाँ त बुद्ध हो नि, सर्वज्ञ हो नि, सम्यक सम्बुद्ध हो नि। बुद्ध मात्र हो र सम्यक सम्बुद्ध उहाँ त हैन। बुद्ध भने पनि सम्यक सम्बुद्ध भन्ने अर्कै छ, प्रत्येक बुद्ध भन्ने अर्कै छ, श्रावक बुद्ध भनेको अर्कै छ। बुद्ध त बुद्ध तपाईँको थुप्रै बुद्ध छ नि, तर उहाँ त सम्यक सम्बुद्ध हैन, स्वयं आफूले ज्ञान प्राप्त गर्नुहुने र अरूलाई पनि त्यही ज्ञान प्रदान गर्न सक्ने क्षमता भएको बुद्ध, त्यस्तोलाई सम्यक सम्बुद्ध भनेर भनिन्छ। त्यस्तो कार्यहरू तपाईँको प्रत्येक बुद्धहरूले गर्न सक्दैन। यद्यपि श्रावक बुद्धहरूले चाहिँ ज्ञान चाहिँ बाँड्न सकिन्छ, तर स्वयं आफैले ज्ञान प्राप्त गर्न सकिँदैन। उहाँहरूको श्रावक बुद्धहरूको लागि चाहिँ गुरु नै चाहिन्छ, अनि गुरुले दिनुभएको ज्ञान चाहिँ फेरि अरूलाई दिन सक्छ फेरि, तर सबै ज्ञान परिपूर्ण आफैले नै प्राप्त गर्न सकिँदैन श्रावक बुद्ध। तर प्रत्येक बुद्धहरूले आफूले नै प्राप्त गर्न सक्छ, पूर्ण ज्ञान उसले आफूले प्राप्त गर्न सक्छ, तर अरूलाई पूर्ण गर्न सक्दैन। त्यस्तो छ। अब सम्यक सम्बुद्ध भनेको दुईटै, प्रत्येक बुद्ध र श्रावक बुद्ध दुईटै कम्बो जोडिएको, आफूले स्वयं नै ज्ञान प्राप्त गर्नुहुन्छ र अरूलाई पनि त्यसरी नै ज्ञान प्रदान गर्न सक्नुहुन्छ। उहाँ त सम्यक सम्बुद्ध होइन, उहाँमा जतिको मैत्री र करुणा अब कसरी कहाँ गएर खोज्ने। त्यसैले उहाँमा मैत्री र करुणा भएको कारणले गर्दाखेरि सकल प्राणी मात्राहरूलाई सुख दिन चाहेको हो, सुख र शान्ति दिन चाहेको हो। एक, उहाँमा करुणा छ त करुणा छ भनेको माने के हो त भन्दाखेरि सकल प्राणी मात्रको दुःख र अशान्ति निवारण गर्न चाहेको। मैत्री करुणा भयो भने त्यस्तो हुन्छ के, सुख पनि दिन चाहेको, दुःख पनि निवारण गर्न चाहेको हैन। अब यहाँ हेर्नु नि तपाईँको दानशील भावनादि कुशल कर्म गरेपछि तपाईँले चाहिँ अब दानको आनुभवले श्री सम्पत्ति प्रदान भयो, एउटा सुख दिन चाहेको भयो, अर्को दुःखबाट निवारण गर्न चाहेको माने उसलाई दुःख दिने त्यो लोभ जो छ नि, त्यो लोभलाई पनि निवारण गर्न चाहेको, त्यसैले दान गर। त्यसैले भन्तेहरूलाई तपाईँले दान गर्नु भन्यो भने मैत्री र करुणा राखेको हो तपाईँले, तर सही तरिकाले गराउनु पर्यो, सही ठाउँमा गराउनु पर्यो, सही समयमा गराउनु पर्यो, त्यो आफ्नो ठाउँमा होला। तर दान गर्नु भनेको चाहिँ तपाईँको चाहिँ यो मैत्री करुणा हो। शील पालन गर भनेको पनि मैत्री करुणा नै हो। ध्यान भावना गर भनेको पनि मैत्री करुणा नै राखेको हो। त्यसमा मैत्री र करुणा हुन्छ। अब मुखले मात्र भनेको हो कि साँच्चैकै भनेको त्यो आफ्नो ठाउँमा होला, तर दान शील भावनादि कुशल कर्ममा चाहिँ मैत्री र करुणा त्यसमा समावेश छ। भन्नेले तपाईँलाई गराउनेले तपाईँलाई मैत्री र करुणा तपाईँलाई चाहिँ समावेश गरेर त्यो गराउने हो। तपाईँले गर्नुभयो भने त्यसमा श्रद्धा र आस्था, श्रद्धा आस्था गौरव तपाईँले मिसाएर गर्नुपर्छ फेरि त्यो, हैन। त्यसैले चाहिँ भगवान बुद्धले सकल प्राणी मात्रहरूको हित उपकार उद्धारको लागि दानशील भावनादि कुशल कर्म सम्पादन गर्ने जुन शिक्षाहरू, अनुशासनहरू हैन प्रज्ञप्त गर्नुभएको छ। त्यो अन्तर्गत यो कठिन चीवर दान पनि उहाँले कठिन चीवर दान गर्ने शिक्षा प्रज्ञप्त गर्नुभएको छ। त्यो पनि के को कारणले गर्दाखेरि त भन्दा मैत्री र करुणाको कारणले गर्दाखेरि, मैत्री र करुणाको कारणले गर्दाखेरि। अब आयो हामी कठिनतिर हैन। उहाँले कठिन चीवर दान गर्ने शिक्षा पदलाई प्रज्ञप्त गर्नुभयो हैन। कसरी प्रज्ञप्त गर्नुभयो त भन्दाखेरि हिजोको कथा अनुसार जुन स्थानमा भगवान बुद्धका श्रावक सङ्घहरू वर्षावास बसिन्छ, भिक्षुहरू वर्षावास बसिसके वर्षावास बस्नै पर्छ, वर्षावास बस्नै पर्छ। होइन मलाई त मनै लाग्दैन वर्षावास बस्दिनँ भनेर पाइँदैन तपाईँको, त्यो नियम हो त्यो हैन। अब भगवान बुद्धको नियम भनेकै तपाईँको हित सुख उद्धार कल्याण मङ्गलले भरिएको हुन्छ उहाँको नियमहरू, त्यत्तिकै बनाएको नियम हुँदैन हैन। त्यसैले चाहिँ उहाँले चाहिँ यो भिक्षुहरू वर्षावास बस्नु भन्ने जुन नियम बनाउनु भएको छ त्यो पनि तपाईँको भिक्षुहरू र अरूको लागि हितको लागि बनाउनु भएको नियम हो। त्यो नियममा बस्नुभयो भने हितै हुन्छ, मङ्गलै हुन्छ, कल्याणै हुन्छ। त्यस्तो नियमको प्रकाश गर्नुहुन्छ भगवान बुद्धले हैन। अब उहाँले चाहिँ के चाहिँ दान गर्ने हैन त्यही शिक्षापदलाई प्रज्ञप्त गर्नुभयो त भन्दाखेरि जुन स्थानमा भिक्षुहरू वर्षावास बस्नुहुन्छ, वर्षावास भनेको 3 महिना बसिन्छ, असार पूर्णिमादेखि असोज पूर्णिमासम्म। यो 3 महिनाको समय अवधिमा वर्षावास बस्दै गर्दाखेरि परिपूर्ण भरिपूर्ण हुनुपर्ने धर्म विनय नियम नीतिहरू छन्। त्यो धर्म विनय नियम नीति अनुशासनमा बसेर एउटा उपसम्पन्न भिक्षुले वर्षावास सम्पन्न गर्नुपर्छ। असार पूर्णिमाको दिनमा जसरी चाहिँ वर्षावासको अधिष्ठान गर्छ त्यसरी नै असोज पूर्णिमाको दिन पवारणा गर्नुपर्छ। यो भगवान बुद्धको नीति नियमहरू हुन्। र बीचको समयकालमा पनि विभिन्न नीति नियमहरू छन्। अन्तवास नबस्ने नियम नीतिहरू छन्, बस्नै परेमा सप्ताहकरण गरेर बस्नुपर्ने नियम नीतिहरू छन्। त्यो नियम नीतिहरूमा बस्नु त पर्यो, शील समाधि प्रज्ञाको अभ्यास गर्नु पर्यो। र शील समाधि प्रज्ञाको अभ्यास गर्न चाहने उपासक उपासिकाहरूलाई शील समाधि प्रज्ञाको अभ्यास गराउनु पनि पर्यो। भनाइको मतलब शील समाधि प्रज्ञाको अभ्यास गर्ने र गराउने काम पनि गर्नुपर्छ भिक्षुहरूले, हैन। अब त्यस्तो अवस्था जुर्यो भने चाहिँ हैन, नत्र भने उपासक उपासिकाहरू आएन भने त आफूले भयो भने शील समाधि अभ्यासको त पालना गर्नु पर्यो। त्यसरी तपाईँको 3 महिनासम्म वर्षावास सम्पन्न भएको ठाउँमा भगवान बुद्धले आज्ञा गर्नुभयो, शिक्षापद प्रज्ञप्त गर्नुभयो। त्यस्तो स्थानमा कठिन चीवर दान गर्न सकिन्छ, कठिन चीवर दान लिन सकिन्छ, हैन। अब कठिन चीवर दान गर्न पनि सकिन्छ, कठिन चीवर दान लिन पनि सकिन्छ त्यो स्थानमा। किन भन्दाखेरि त्यहाँ 3 महिनासम्म वर्षावास बसिसकेपछि महाकुशल पुण्य कठिन चीवर दानको उदय हुँदो रहेछ। मान्छेहरूलाई महान पुण्य लाग्ने त्यो शील समाधि प्रज्ञाको अभ्यास गरेको कारणले गर्दाखेरि महान पुण्य गर्ने कठिन चीवर उत्पन्न हुँदो रहेछ वर्षावासपछि। त्यसैले श्रमणहरू नै किन नहोस्, भगवान बुद्धको शासनमा प्रव्रजित भएका श्रमण भिक्षुहरूको लागि नै किन नहोस्, उपासक उपासिकाहरूको लागि नै किन नहोस्, देवताहरूको लागि नै किन नहोस्, यो कठिन चीवर दान गर्ने शिक्षा पदलाई उहाँले प्रज्ञप्त गर्नुभयो। जसले दान गरे पनि हुन्छ, अब भिक्षुहरूले दान गरे पनि हुन्छ कठिन चीवर भनेको, हैन। त उपासक उपासिकाहरूले दान गरे पनि हुन्छ। मानौ तपाईँको चाहिँ देवलोक 6वटा देवलोकका देवताहरू आएर तपाईँको चाहिँ ब्रह्माहरू आएर जो आएर पनि तपाईँको देवता ब्रह्माहरू आएर पनि तपाईँको चाहिँ कठिन चीवर दान गर्ने भनेर आउँछन् भने उहाँहरूलाई पनि त्यो अवसर दिनुपर्छ। त्यस्तो जसले दान गरे पनि हुन्छ। त्यसैले जसलाई पनि पुण्य चाहिन्छ, हैन, देवताहरूलाई पनि पुण्य चाहिन्छ, मनुष्यहरूलाई पनि पुण्य चाहिन्छ, त्यसमा उपासक उपासिकाहरूलाई पनि चाहिन्छ, भिक्षुहरूलाई पनि चाहिन्छ। पुण्य नचाहिने त यो संसारमा कोही पनि छैन। त्यसैले यो कठिन चीवर दान भनेको चाहिँ तपाईको पुण्य गर्ने अवसर हो। यो त महाकुशल हो, महान पुण्य लाग्ने विषय हो। यो त सङ्घदान हो, साङ्घिक दान भन्छ यसलाई। अरू अरू सङ्घदान भन्दा पनि कठिन चीवर सङ्घदान त अति विशेष दान भइहाल्यो। सङ्घदानहरूमध्येमा पनि अति विशेष दान हो यो त। विभिन्न धर्म, विनय, नीति, नियम, अनुशासन, शिक्षा, हैन, समय काल सबै जुडेको हुनुपर्छ यो दान गर्नुको निमित्त। कसैलाई चाहिँ श्रद्धा उत्पन्न भयो भन्ने बित्तिकै दान गर्न नपाउने, कसैलाई श्रद्धा उत्पन्न हुने बित्तिकै दोहोऱ्याइ टेराइ दान गर्न नपाउने, हैन, कसैलाई श्रद्धा हुने बित्तिकै कुनै एउटा भिक्षुलाई दान गर्न नपाउने, यही नियम छ, शिक्षा पर्छ। किन भन्दाखेरि यो महान दान भएको कारणले गर्दाखेरि यो चाहिँ विशेष प्रकारले दिनुपर्ने दान। त्यसैले कठिन चीवर दान भनेको विशेष दान भनेर हामीले बुझ्नुपर्छ। अब यो कसरी दान गर्छ, किन कहिले दान, यो त सबै बताइसकेको छु तपाईहरुलाई। अहिले झलझल्ती याद आयो होला तपाईहरुलाई पनि, हैन? त्यो आउनु पनि पर्छ, राम्रो पनि हो। त भगवान बुद्धले कठिन चीवर दान लिने जो चाहिँ भिक्षुहरू छन्, श्रमण पक्षको लागि पनि यो कठिन चीवर दानको आनिशंस महान छ। कठिन चीवर दान प्राप्त गर्ने भिक्षुले विभिन्न नियमबाट चाहिँ ऊ स्वतन्त्र हुन्छ, नियमबाट ऊ स्वतन्त्र हुन्छ, कति नियमहरूबाट ऊ स्वतन्त्र हुन्छ, उसलाई नियमहरू खुकुलो हुन्छ। उसको लागि चाहिँ अरू कठिन चीवर दान नलिने हैन भिक्षुहरू भन्दा पनि उसको लागि चाहिँ भगवान बुद्धको नियम नीतिहरू चाहिँ उसलाई खुकुलो हुन्छ। त्यसैले चाहिँ भिक्षु जीवन यापन गर्नको निमित्त पनि सहज हुन्छ कठिन चीवर दान प्राप्त गर्ने भिक्षुको लागि पनि। त्यसैले भिक्षुहरूको लागि एकतिर आवश्यकता भएका भिक्षुहरूको लागि चीवर प्राप्त हुने भएको हुनाले भिक्षु जीवनको लागि यो चीवर वस्त्र चाहिन्छ नै। कठिन चीवर दान गरियो भने चीवर पनि प्राप्त हुन्छ। भिक्षु जीवनहरूको लागि चाहिँ एउटा सहजता त्यहाँबाट पनि उत्पन्न भइहाल्यो, आवश्यकता परिपूर्ति भइहाल्यो, हैन। र अर्को कठिन चीवर दान लिने व्यक्तिलाई चाहिँ भिक्षुलाई चाहिँ धेरै नियमहरूबाट उसलाई चाहिँ स्वतन्त्रता मिल्छ। तपाईको चाहिँ अब जस्तै त्रिचीवरहरू धारण गरेर हिँड्नुपर्ने त्यस्तो चाहिँ बाट बन्धन त नभनौँ, त्यो नियम नीतिबाट ऊ स्वतन्त्र हुन्छ 5 महिनाको लागि भनेर भनिएको छ, हैन, कति। त्यसरी विभिन्न नियमहरू छन्। जस्तै बिहारबाट बाहिर जाँदाखेरि भिक्षुहरूको नियम चाहिँ कस्तो छ भन्दाखेरि बिहारबाट बाहिर जाने बेलामा कुनै न कुनै अब जस्तै आफूभन्दा ज्येष्ठ भिक्षुहरू छन् भने ज्येष्ठ भिक्षुहरूलाई भनेर जानुपर्छ, म बाहिर जान लागेको अनुमति चाहन्छु भनेर चाहिँ त्यस्तो नियमहरू छन्, हैन। अब ठुलो भिक्षुहरू जानु पर्यो भने सानो भिक्षुहरूलाई पनि भनेर भए पनि जानुपर्छ। यदि भिक्षुहरू नभए पनि त्यहाँ बस्ने, त्यहाँ बिहारमा बस्ने को छ जसलाई भए पनि एउटा सूचना चाहिँ दिएर जानुपर्छ बाहिर जाँदाखेरि, कता गयो, कहाँ गयो, के भयो, हुने गरी जानु हुँदैन भिक्षुहरू बाहिर भनेको, हैन। अब एक्लै भएको भिक्षुहरू त कहिलेकाहीँ बाहिर जाँदाखेरि भगवान बुद्धलाई चाहिँ वन्दना गरेर जान्छन् तपाईँको टाढा टाढा जाँदाखेरि चाहिँ, हैन। अब त्यो विभिन्न नियमहरू छन्, हैन। त कठिन चीवर दान गर्ने भिक्षुले चाहिँ त्यस्तै परेको खण्डमा कहिलेकाहीँ नभनिकन बाहिर गए पनि उसलाई आपत्ति लाग्दैन। भनेर गयो भने त राम्रै भयो, तर चाहिँ भन्न पाएन छुट्यो भने पनि उसलाई आपत्ति लाग्दैन। त्यस्तो नियम नीतिहरू छन् क्या तपाईँको चाहिँ। अब त्यसरी चाहिँ भिक्षुहरू पनि नियम नीतिबाट हैन तपाईँको आपत्ति नलाग्ने भएर चाहिँ शुद्ध रूपमा भिक्षु जीवन बिताउन पाउने भयो। विभिन्न अब आवश्यकता अनुसारको चीवर प्राप्त हुँदाखेरि, आवश्यकता परिपूर्ति हुँदाखेरि पनि शासनिक कार्यमा चाहिँ सहजता उत्पन्न हुने नै भयो, हैन।
अब जस्तै तपाईको चाहिँ अब गणभोजन या विभिन्न भोजनहरू बोलाउँदाखेरि पनि जान पाउने हैन, त्यस्तो त्यस्तो विभिन्न भिक्षुहरूको नियममा खुकुलोता हैन, त्यो अलिकति हल्कापन आउँछ त्यो चीवरदान पाउने भिक्षुलाई। अब त्यो पनि भगवान बुद्धले किन बनाउनु भएको त भन्दाखेरि कठिन चीवर प्राप्त गर्ने भिक्षुलाई बुद्ध शासनमा प्रव्रजित जीवन यापन गर्नको निमित्त अझै थप हैन सहजता होस्, मजबुत होस्, बलियो भएर जाओस् उसको चाहिँ प्रव्रजित जीवन हैन, शासनमा अटल अचल भएर चाहिँ लाग्न सकोस्, उसलाई कुनै विघ्न बाधाहरू नआओस् भनेर चाहिँ त्यो कठिन चीवर प्राप्त गर्ने हो नि त। त्यसैले अब भन्दै त बिहारमा एकजनै बसिरहेको भएर जहिले पनि कठिन चीवर प्राप्त भएको छ, कति आनिसंस आनिसक्छ। अब धेरै भयो भने त सबैले पालै पालो आउला होइन। त एक्लै बसेको भएपछि सब जहिले पनि अब सङ्घले पनि एकजना नै बसेको छ त्यो ठाउँमा, उसलाई नै दिउँ भनेर दिन्छन् त होइन र। अब अरूलाई दिनु पाएन, अब त्यही भिक्षुलाई दिनुपर्ने भयो, एकैजना त छ होइन। दुई तिनजना भयो भने सब जहिले पनि एउटै भिक्षुले पाउँछ भन्ने छैन नि, कहिले उसलाई कहिले उसलाई कहिले उसलाई दिने हो। आवश्यकता कसलाई भएको छ त्यो अनुसार चाहिँ कठिन चीवर दान लिन सकिन्छ। अब त्यसरी तपाईँको चाहिँ भिक्षुहरूको लागि पनि धेरै नै लाभप्रद छ यो कठिन चीवर प्राप्त गर्नुमा चाहिँ हैन। अब उपासक उपासिकाहरूको लागि पनि कठिन चीवर दान गर्नुमा उपासक उपासिकाहरूलाई पनि ठुलै पुण्य लाग्छ। अब यो त महापुण्य भनेको छ, अष्ट महाकुशलको सबभन्दा श्रेष्ठ पुण्यको रूपमा उल्लेख पाइन्छ। भनेपछि यसको आनिशंसको रूपमा त अत्याधिक पुण्य त प्राप्त हुने नै भयो। पृथ्वी जस्तो स्थिर, सुमेरु पर्वत जस्तो अतल अचल र वज्र पर्वत जस्तो मजबुत रूपले कठिन दाताहरूलाई चाहिँ कठिन चीवर दानको आनिशंस, सुखदायक आनिशंस प्राप्त हुने भयो। अब जस्तै अब कठिन चीवर दान गर्ने दाताहरूमा चाहिँ अघि भने जस्तो दानशील भावनादि कुशल कर्मले जस्तै शारीरिक भौतिक सम्पत्ति पनि प्राप्त हुन्छ यो कठिन चीवर दानको आनिशंसले। शारीरिक सम्पत्ति पनि प्राप्त हुन्छ, राम्रो पनि हुन्छ, राम्री पनि राम्रो राम्री हैन, सही ठाउँमा जन्मन पाउने हैन, त्यस्तो शारीरिक सम्पत्तिहरू अङ्ग प्रत्यङ्गहरू प्राप्त हुने, स्वास्थ्य लाभ हुने, दीर्घायु हुने, यो कठिन चीवर दानको आनिशंसले त्यो पनि प्राप्त हुन्छ दाताहरूको लागि। अर्को कुरा भनेको चाहिँ मानसिक सम्पत्ति पनि प्राप्त हुन्छ। अब कठिन चीवर दानको आनिशंसले सत्य तथ्य यथार्थ परमार्थ ज्ञानलाई प्राप्त गर्नसम्म पनि त्यो कठिन चीवर दानको पुण्य हेतु भइदिन्छ। त्यसैले कठिन चीवर दान गर्ने दाताहरूले मानसिक सम्पत्ति पनि प्राप्त हुन्छ। अब मानसिक सम्पत्ति भनेको सन्तुष्टि, खुसी, आनन्द, ज्ञान, बुद्धि, विवेक, यहाँसम्म कि तपाईँको एक दिन त त्यो कठिन चीवर दानको पुण्यको आनुभावले निर्वाण ज्ञानलाई पनि प्राप्त गर्न सकिन्छ। एक दिन त अब हैन, अब कठिन चीवर दान गर्ने बित्तिकै प्राप्त हुने होइन त, त्यसले चाहिँ निर्वाण ज्ञानलाई प्राप्त गर्नको निमित्त उसले चाहिँ मद्दत गरिरहेको हुन्छ, आधार भइरहेको हुन्छ, भरोसा भइरहेको हुन्छ नि त। निर्वाण नपुगेसम्म निर्वाणको यात्रामा अगाडि बढाउँदै लानको निमित्त त्यो कठिन चीवर दानको पुण्यले तपाईँलाई आड भरोसा दिलाउँछ त्यसले। र त्यस्तो चाहिँ सम्पत्ति मानसिक रूपमा हैन, अब जहाँ जहाँ जन्मे पनि सुख शान्ति सन्तुष्टि भएर जीवनयापन गर्न पाउने त्यस्तो तपाईँको चाहिँ आनिशंस पनि प्राप्त हुन्छ। अब भनेपछि एउटा दाताले आफ्नो जीवनमा पूर्ण आनिशंस प्राप्त गर्दै जाने हो भने कठिन चीवर दान त एकचोटि त गर्नुपर्छ जस्तो लाग्छ है उपासक उपासिकाहरू। जीवनमा एकचोटि चाहिँ अब सकिन्छ भने जहिले पनि गरे पनि भइहाल्यो, तर एकचोटि भए पनि जीवनमा कठिन चीवर चाहिँ दान गरेर जानुहोस् भन्छु म चाहिँ। यो चाहिँ महापुण्य भएको कारणले यो पुण्य गर्नुपर्छ भन्छु म चाहिँ। किन भन्दाखेरि पुण्यले नै हामीलाई सुख शान्ति दिने भएको हुनाले यो पुण्य आर्जन गर्ने यो पनि एउटा महान पुण्य भएको हुनाले यो पुण्य पनि हामीले नछोडिकन सम्पादन गरेर जान सकियो भने हाम्रो जीवनमा महान सुख शान्ति नै प्राप्त हुन्छ, महान सुख शान्ति नै प्राप्त हुन्छ है। त्यसैले भगवान बुद्धले चाहिँ यो श्रमण भिक्षुहरूको लागि पनि उपकार हुने र जो चाहिँ कठिन चीवर दान गर्ने दाताहरू हुन्छ उनीहरूको पनि उपकार हुने, हैन, दुवै पक्षलाई, लिनेलाई पनि दिनेलाई पनि उपकार हुने यो पुण्य, महान उपकार हुने पुण्य है। अलिकति अलिकति मात्रै होइन, यो त महान उपकार हुने पुण्य भगवान बुद्धले प्रज्ञप्त गर्नुभएको हो। यो किन त भन्दाखेरि भगवान बुद्धले मैत्री र करुणा राखेरै लोक उद्धारको लागि श्रमण भिक्षु र उपासक उपासिकाहरूको पनि उपकार हुने गरी नै यो चाहिँ कठिन चीवर दान गर्ने शिक्षालाई चाहिँ प्रज्ञप्त गर्नुभएको हो उपासक उपासिकालाई। त्यसैले यसै विषयलाई हामीले जानेर श्रमण भिक्षुहरूले पनि यो भगवान बुद्धको शिक्षालाई धारणा पालना गरेर यसबाट धेरै पुण्य आर्जित गर्नु पर्यो। उपासक उपासिकाहरूले पनि भगवान बुद्धको यो प्रज्ञप्त गर्नुभएको यो नियम नीतिलाई चाहिँ आफ्नो जीवनमा धारण गरेर आफ्नो जीवनमा पनि सुख शान्तिको बीजारोपण गर्नु पर्यो। अनि मात्रै तपाईँको भगवान बुद्धले त्यस्तो मैत्री करुणा राखेर जुन कुशल पुण्य सम्पादन गर्ने जुन मार्ग प्रशस्त गर्नुभयो नि, त्यो मार्गमा हिँडे मात्रै भगवान बुद्धले बनाउनु भएको त्यो मार्गमा हिँड्न पाए मात्रै हाम्रो पनि लाभ हुन्छ, हाम्रो पनि उपकार हुन्छ, हाम्रो पनि कल्याण हुन्छ, हाम्रो पनि मङ्गल हुन्छ, होइन र? त्यसैले चाहे श्रमण होस् चाहे गृहस्थ होस्, सबैको लागि, चाहे मनुष्य होस् चाहे देवता होस्, सबैको हित सुखको लागि भगवान बुद्धले कठिन चीवर दान गर्ने नियम नीति शिक्षापदलाई चाहिँ तपाईँको प्रज्ञप्त गर्नुभएको छ। यो नियम नीति शिक्षापदलाई हामीले आफ्नो जीवनमा धारणा पालना गर्दै पुण्य आर्जन गर्ने जुन यो महान अवसर छ, यसलाई हामीले प्राप्त गरेर यो जीवनलाई धन्य बनाउने मार्गमा हामीले आजैदेखि अहिलेदेखि लगाउन सकियो भने यो हामीले चाहिँ एउटा अवसरलाई सदुपयोग गरिएको ठहरिन्छ। त्यसैले आजकल अब यस्तो अवसरहरू आइरहेको छ, हैन। अब यो वर्षको अवसरहरू सकिने बेला हुन लागिसक्यो। अब मङ्गलबारसम्ममा त अन्तिम हो। मङ्गलबार अन्तिम तपाईँको कठिन चीवर भनेकै सिद्धिमङ्गल बुद्ध विहारमा हुन्छ। यस वर्षको कठिन चीवरको या न्या हुने नै, समापन हुने नै कठिन चीवर दानको सिद्धिमङ्गल बुद्ध विहारमा हो। त्यसैले सबैलाई तपाईँको निमन्त्रणा छ। त्यति बेलासम्म पनि आकाश पनि खुल्छ, धरती पनि हाँस्छ, रमाउँछ। त्यति बेला धेरै रमाइलो हुन्छ। अहिले काम अब बिस्तारै लाग्छ आजदेखि। अहिले बिहानसम्म त अलिअलि छ होइन, अब यो खुल्दै जान्छ, अब खुल्दै जान्छ। अनि त्यसपछि चाहिँ तपाईँको मङ्गलबार त धेरै राम्रो राम्रो भइहाल्छ। अनि तपाईँको चाहिँ अन्तिम कठिन चीवर दानमा पनि सहभागी भएर महान पुण्य सञ्चय गरेर यो वर्षको महान पुण्य गर्ने अवसर हामीले जुरायौँ। अब यो वर्ष हामीले धेरै गर्न पाएन भने पनि अर्को वर्ष भए पनि हामीले गर्ने अवसर चाहिँ जुराउन सकिन्छ। अब यो बारम्बार यही वर्षमा जुराउन सक्ने हुँदैन। वर्षको एकचोटि एउटा बिहारमा एकपल्ट मात्रै यस्तो अवसर जुर्छ। अब मङ्गलबार, बुधबार पछि, बिहिबार पछि, शनिबार पछि फेरि म गरौँला भनेर पाइएन यो वर्ष। यस्तो पुण्य हो। त्यसैले यो विशेष प्रकारको पुण्य हो क्या। अरू अरू जस्तो श्रद्धा हुने बित्तिकै, धन हुने बित्तिकै, मन हुने बित्तिकै हैन गर्न सकिने पुण्य होइन नि कठिन चीवर दान भनेको त। अरू दान भनेको त तपाईँको धन हुने बित्तिकै, मन हुने बित्तिकै तपाईँले दान गर्न सक्नुहुन्छ। तर कठिन चीवर तपाईँले धन हुने बित्तिकै, मन हुने बित्तिकै दान गर्न सक्नुहुन्न। यसको लागि त समय कुर्नुपर्छ, नियम नीति सबै पुरा हुनुपर्छ, समयकाल परिपूर्ण हुनुपर्छ, सङ्घहरू परिपूर्ण। सङ्घहरू परिपूर्ण भनेको 5 जना भन्दा बढी भिक्षुहरू हुनुपर्छ। 5 जना भयो भने पुग्छ कठिन चीवर दान गर्नलाई। सङ्घ पनि अब 5 जना भन्दा कम भयो भने तपाईँको कठिन चीवर दान हुँदैन तपाईँको, हैन। त्यसैले चाहिँ यसमा चाहिँ थुप्रै कुराहरू मिल्नुपर्छ। तपाईँको मनमा श्रद्धा उत्पन्न भयो, मन भयो, धन भयो, म त गर्छु भनेर पाइएन। त्यस्तो विशेष प्रकारको पुण्य भएको हुनाले चाहिँ यो चाहिँ अब जुर्नुपर्छ, हामीलाई अवसरहरू जुर्नुपर्छ। त्यसैले चाहिँ यो वर्ष जुर्नेहरूले त जुरायो होलान्, होइन, नभए चाहिँ अर्को वर्ष पनि जुराउन सकिन्छ। त्यो चाहिँ होइन, अर्को वर्षसम्म अब बाँचोस्, यो संसारमा जीवित हुन सकोस्। अनि त्यसैले मनुष्य भनेको जति जीवित रहिरहन सक्छ त्यति नै पुण्य गर्ने अवसर पनि पाइरहन्छ कि। त्यसैले दीर्घायु होस् भनेको कारण त्यो हो, मनुष्य जन्म लिएर धेरै पुण्य गरेर जान सकोस्।
अरू जन्ममा पुण्य गर्ने त्यस्तो अवसर हुँदैन नि त, छैन। अब जस्तै कठिन चीवर दान गर्ने देवताहरूलाई अवसर छ, अब देवताहरू आउँदैन दान गर्न, अब उनीहरू त्यहीँ सुखमा फुलेर बसेछ, मक्ख परेर बसेछ, उनीहरूलाई धरती गनाउँछ देवलोकका देवताहरूलाई, त्यसैले आउँदै आउँदैन हैन। अब नरकमा गएका त्यो अपायमा गएकाहरूलाई त पुण्य भनेर थाहै छैन, के गर्लान् तिनीहरूले। नागहरू यक्ष गन्धर्व किन्नर पनि आफ्नै तालमा छ, उनीहरूले के गर्न आउँछ र हैन। त्यसैले चाहिँ मनुष्यहरूको चाहिँ आयु रहन्जेल पुण्य गर्ने अवसर हुन्छ। एउटा एउटा श्वास बाँकी रहेसम्म पुण्य गर्ने अवसर छ। पुण्यसँगै श्वास फेर्ने, पुण्यसँगै श्वास फेर्ने हैन। त्यसैले एउटा एउटा श्वासमा पनि पुण्य गर्ने अवसर चाहिँ मनुष्य जन्ममा मात्रै पाउने हो। त्यसैले दीर्घायु भएर जीवनयापन गर्न पायो भने फेरि फेरि त्यस्ता महान पुण्यहरू गर्न पाउँछ। यो वर्ष गर्न पाएन भने अर्को वर्ष बाँच्यो भने गर्न पायो नि त। कति मान्छेहरू उपासक उपासिकाहरू कठिन गर्छु भन्ने मान्छेहरू त पुक्क पुक्क गए, कतिहरू त कठिन चीवर दान गर्छु भनेर हैन कुरेर बस्दा बस्दै 2-3 दिन अगाडि तपाईँको बितेर गएकाहरू पनि छन्। कठिन चीवर दान गर्न गर्न लागेको थियो, ल 1-2 दिन अगाडि नै बितेपछि त कस्तो भयो होला त्यो। 1-2 दिन पछाडि मात्र बितेको भयो भने कठिन चीवर दान गर्न पाउने थियो नि त। त्यस्तो पनि हुन्छ। तर अब परिवारहरूले उहाँको लागि चाहिँ त्यो पुण्य अनुमोदन गरेर पठाए, त्यस्तो हुन्छ। त्यसैले बाचुन्जेल हामीले पुण्य गर्ने अवसर चाहिँ छ, मनमा श्रद्धा भयो भने। श्रद्धै छैन भने त अब के हो, जति आयो भने पनि के फरक पर्छ र, त्यसमा पुण्य गर्ने अवसरै हुँदैन, झन् पाप मात्रै बढाउँछ मनमा श्रद्धा भएन भने चाहिँ। तर भगवान बुद्धको शिक्षा अनुसार चाहिँ हामी मनुष्य जन्म लिएका भनेका नै सुख र शान्ति अभिवृद्धि गर्नको लागि हामीले चाहिँ यहाँ अवसर यहाँ हामीले जोडाउन आएको हो। अब मनुष्य जन्म लिएर पनि यस्तो अवसर भएको अवस्थामा पनि पुण्य आर्जित गर्न सकिएन भने त धेरै हानि भयो नि त, नोक्सान भयो नि त, धेरै हानि नोक्सान भयो। त्यसैले उपासक उपासिकाहरू, भगवान बुद्धले मैत्री करुणा राखेर यो जुन चीवर दान गर्ने शिक्षापदलाई जुन प्रज्ञप्त गर्नुभएको छ, यो शिक्षापदलाई हामीले धारणा पालना गर्दै श्रमण भिक्षुहरू, उपासक उपासिकाहरू हैन, प्रव्रजित भएकाहरूले पनि गृहस्थ भएकाहरूले पनि यो अवसरलाई सदुपयोग गर्दै पुण्यवान बनौँ भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सर्व मङ्गलं। 9 पनि बज्न लागिसकेको छ है, अब पानी रोकियो जस्तो छ, अब कठिन जानुपर्छ। आज हाम्रै विश्व शान्ति विहारमा छ है, त्यही भएर ल त अब अन्तमा पुण्यानुमोदन गरौँ। यो पुण्यको अनुभावले श्रद्धेय गुरुवर ज्ञान पुण्यको महाशी भन्ने लगायत श्रद्धेय गुरुवर स्याडो पुण्य लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणीहरू तपाईँ हामी सबैका विद्या जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण चाहिँ होस् भन्ने पुण्यानुमोदन चाहन्छु। र आज तपाईँहरूले चाहिँ यो कठिन चीवर दानको उत्सवमा चाहिँ अष्टपरिष्कारहरू पनि दान गर्ने थुप्रै उपासक उपासिकाहरू आउनु भइसकेको छ है। अब यो चाहिँ अब भोलि म तपाईँहरूलाई मिलाएर गर्नु पर्ला, आज चाहिँ अलिकति समय पनि छैन है। ल त अब चाहिँ पुण्यानुमोदन गरौँ। भवतु सर्व मङ्गलं। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सर्व मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।